तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विश्व संवाद केन्द्र उत्तर बङ्गाल कालेबुङ एकाइद्वारा आयोजित देवर्षि नारद जयन्ती उत्सव तथा पत्रकार सम्मान कार्यक्रममा यस वर्षको देवर्षि नारद सम्मान 2024 कालेबुङका ख्याति प्राप्त पत्रकार रुद्र कार्कीलाई ससम्मान प्रदान गरियो। उक्त कार्यक्रममा अध्यक्ष डाक्टर विनयराज शर्माको बाहुलीबाट उनलाई दोसल्ला ओढाई विश्व संवाद केन्द्रको पक्षबाट सम्मान पत्र, पुस्तक, सम्मान राशि सहित स्मृति चिन्ह प्रदान गरियो। उक्त कार्यक्रममा आसामबाट अरुण उपाध्याय एवं छुटेनडुप लेप्चा पनि उपस्थित रहेको थियो भने कार्यक्रमका मुख्य वक्ता समीर कुमार घोषले परिप्रेक्ष्यमा हाम्रो देश र समाजप्रति पत्रकारहरूको भूमिका र दायित्वबारे सान्दर्भिक वक्तव्य राखे भने मुख्य अतिथि अनि अतिथिहरूले पनि आआफ्नो मन्तव्य राखे। यस वर्षको देवर्षि नारद सम्मान 2024 द्वारा सम्मानित पत्रकार रुद्र कार्कीले पनि पत्रकारिताबारे आफ्नो अनुभव साझा गरे। उक्त कार्यक्रममा उपस्थित कालेबुङ जिल्लाभरि र सिलगढी क्षेत्रबाट आएका पत्रकारहरूलाई पनि सरसम्मान सम्मान जनाइयो। गोर्खा दुःख निवारक सम्मेलनको प्रेक्षागृहमा सम्पन्न उक्त कार्यक्रममा नागरिक समूहको पनि उपस्थिति रहेको थियो भने कार्यक्रमलाई श्याम दाहालले सञ्चालन गरेका थिए भने विश्व संवाद केन्द्र उत्तर बङ्गाल कालेबुङ एकाइको सम्पूर्ण पदाधिकारीहरूको पनि विशेष उपस्थित रहेको थियो।